Hello beautiful beautiful people, नमस्ते। स्वागत छ तपाईँलाई आजको नयाँ भिडियोमा हैन। सो आजको भिडियो चाहिँ अबाउट अमेरिकामा कति पर्छ भन्ने भिडियोजहरू अथवा एपिसोड्सहरू बनाउने म प्लान गरिरहेको छु हैन। म डिफ्रेन्ट ठाउँहरूमा अथवा डिफ्रेन्ट पसलहरूमा जान्छु अनि त्यहाँनिरको चाहिँ अमेरिकामा त्यो चिजहरूलाई चाहिँ कति पर्छ भन्ने कुराहरूको चाहिँ इन्फर्मेसन जस्तो खालको चाहिँ भिडियो बनाउन खोजिरहेको छु। नेपालतिर नि मैले धेरैवटा त्यस्तो खालको भिडियोजहरू बनाउँथेँ एक टाइममा। मैले चाहिँ स्पेसली फर्निचर्सको अनि मोटरसाइकल, सेकेन्ड ह्यान्ड मोटरसाइकलको अनि कपडाहरूको पनि गर्थेँ होइन। धेरैवटा कुराहरूको गरेँ, पसलहरूको रिभ्यूहरू अथवा प्राइसहरू, सामानहरू देखाउने गर्थेँ। त्यस्तै खालको एउटा कन्सेप्टले चाहिँ यहाँ म फेरि निकाल्न लागिरहेको छु आजबाट चाहिँ होइन। मैले धेरै दिनदेखिबाट चाहिँ यो प्लान गरिरहेको थिएँ यस्तो खालको भिडियोजहरू बनाउने, तर एकदमै धेरै बिजी थिएँ काममा। अनि अब चाहिँ स्लो स्लो हुन थालिरहेछ कामहरू। अनि I believe यो भिडियोजहरू चाहिँ अब बिहान बिहान चाहिँ म खाली हुन्छु अनि बिहान उठेर चाहिँ म चाहिँ फेरि बिहान उठेर चाहिँ भिडियोजहरू बनाउने भनेर प्लान गरिरहेको छु। अनि म बस्ने ठाउँ चाहिँ एकदमै पसलै पसलको बिचमा छ क्या। यतातिर नि कतिवटा पसल, लुगाको पसल छ अनि हुन्छ नि अब जस यहाँ पछाडिपट्टि गिटारको पसल, गिटार सप छ यहाँ पछाडि, सबै कुरा छ। अनि यहाँ चाहिँ जुत्ताहरू, स्पोर्ट्स, अब डिक्स भन्ने सप हो, एकदमै फेमस, एकदमै दामी दामी सामानहरू पाउँछ। आज चाहिँ म प्रायः जस्तो अरू अरू सामानहरूमा आँखा लाउँदिनँ। आज चाहिँ म डाइरेक्ट तपाईँहरूलाई अमेरिकामा कति पर्छ, अमेरिकामा जुत्ता, ओरिजिनल जुत्ता, ओरिजिनलहरू मात्रै पाउँछ यहाँनिर होइन। डुप्लिकेट जुत्ताहरू पाउने ठाउँ पनि हुन्छ। म त्यो डुप्लिकेट जुत्ताहरू पाउने ठाउँ, डुप्लिकेट जुत्ताहरू कुनै अरू दिन देखाउँला। आज चाहिँ ओरिजिनल जुत्ताहरू अलिक महँगो पनि हुन्छ यहाँ, किनभने ओरिजिनल हो। अनि डिक्स भनेको it's a bit well known brand, अनि ब्रान्डले पनि अलिअलि पैसा खान्छ है त। So yeah, let's go inside and have a look जुत्ताहरू केटाको या केटीको दुइटैको है त। ल हामी भित्र भेट्छौँ। सो यहाँबाट चाहिँ म छिरेँ होइन, अनि यस्तो छ है भित्रपट्टि चाहिँ यस्तो छ, केटाकेटीको स्पोर्ट्सको सामानहरू सबै पाउँछ यता, सब मिलेगा इधर। स्पोर्ट्स सप हो। अनि पछाडि चाहिँ हाम्रो छ जुत्ताको, हामी जुत्ता हेर्न जाँदैछौँ आज। कुनै अरू दिन तपाईँहरूलाई यदि मन पर्यो यो एपिसोडहरू भने अरू अरू ठाउँ, अरू अरू चिजहरू पनि देखाउँला। अब हुन्छ नि कपडाहरू यता त्यता कति पर्छ भन्ने कुराहरू पनि देखाउँला है त। सो आज चाहिँ जुत्ता हेर्न आएका छौँ, ब्रान्डेड जुत्ताहरू छ खतरा खतरा। ल हामी जुत्ताको सेक्सनमा आइपुग्यौँ। यहाँ चाहिँ दुईवटा छ, यतापट्टि चाहिँ मेल केटाहरूको छ होइन। अहिले कस्तो मजाले अर्कै बनाएछ, पहिला यहाँ अर्कै थियो, अनि यता चाहिँ केटीहरूको छ। त्यही हो, म थोरोली देखाउँछु। पहिला सुरुमा चाहिँ केटाहरूको म देखाउन सुरु गरेँ जुत्ताहरू होइन। केटाहरूको जुत्ताहरू टक्क देखाउँछु, अनि केटाहरूको सकिसकेपछि चाहिँ केटीहरूको देखाउँछु है त। ओके, सो जुत्ताहरू त कति छ है, दामी दामी कलरफुल। अनि जुत्ताहरू चाहिँ अब प्रायः जस्तो ठुल्ठुलो ब्रान्डहरूको चाहिँ यहाँ हुन्छ। ठुल्ठुलो भन्नाले अब नाइकी, एडिडास, होका, पुमाहरू हुन्छ होइन। यो चाहिँ $114 रहेछ। यो कुन ब्रान्ड हो भन्ने कुरै मैले पत्ता लगाउन सकिनँ। लाभा भन्ने ब्रान्डको रहेछ। लाभा भनेको दामी रहेछ सोल पनि। अनि यो छ नाइकीको $84को रहेछ, दामी रहेछ यो चाहिँ। सो एनदर छ यो कलर, त्यही अघिको लाभा भन्ने। यो लाभा भन्ने त मैले सुनेको थिएन ब्रान्डको। 114 जस यहाँ चाहिँ $100, ए $70 भनेको चाहिँ मिनिमम हो, नेपाली लगभग 8,000 जस्तो पर्छ। $84 यो चाहिँ नाइकीको होला नि होइन। कुन चाहिँ ब्रान्ड? ओ नाइकीको रहेछ, नाइकीको जुत्ता रहेछ $84, $85, which is nice. कलरवालाहरू दामी छ। अनि ब्ल्याक एन्ड व्हाइट मैले चाहिँ अस्ति ड्याडीलाई यही टाइपको पठाइदिएको थिएँ, हन्ड्रेड एन्ड कति $65 जस्तो पर्छ। 165 भनेको चाहिँ यहाँ कमन हो, नेपाली लगभग 20-22 हजार डलरको जुत्ता। अब यो पनि अराउन्ड 20,000 जस्तो त पर्छ होला, यो क्युसी नै होला। यो कुन चाहिँ हो ब्रान्डहरू पनि थाहा छैन। यही ब्रान्डको चाहिँ मैले अहिले लगाइरहेको छु होइन, क्युसी भन्ने ब्रान्डको छ, तर यो चाहिँ ऊ रहेछ, के भन्छ, नाइकीको रहेछ। सेम यस्तै क्युसी भनेर लेखेको हुन्थ्यो त्यो, अहिले म देखाउँछु त्यो क्युसी मैले कुन चाहिँ लगाएको छ भनेर। एन्ड यहाँनिर छ तपाईँको कति $80। $80 भनेको चाहिँ एकदमै सस्तो जुत्ता हो युनाइटेड स्टेट्समा होइन, ब्रान्डेडमा जानुहुन्छ भने। अब यो नाइकीको लगभग $80को रहेछ, दामी। सो यहाँनिर छ $120। यो चाहिँ अफरमा आएको रहेछ अहिले नाइकीको। क्या दामी सोल क्या, कस्तो मजाले छाम्दाखेरि नि त्यस्तो होइन। अनि यहाँ हेर्नु यो दामी छ, कति रहेछ, $150 नाइकीको। यस्तो हुन्छ, जस राम्रो राम्रो छ। पैसा चाहिँ अब अमेरिकामा अब जुत्ताहरू त्यस्तै त्यस्तै हो, नेपालको जस्तो। नेपालमा नि अब महँगो महँगो त हुन्छ कि, सोरुमतिरै गयो भने यस्तै महँगो हुन्छ नि, लाइक 20-25 हजारकै पर्छ होइन ओरिजिनलहरू। यिनीहरू सबै ओरिजिनलहरू नै हो। डिटेल भिडियो बनाउँदा त धेरै टाइम लाग्ने रहेछ, आज अलिकति कम्ती थियो, अलिक फास्ट फास्ट नै बनाउनु पर्ने छ। लाइक म अलिकति ढिलो आएको थिएँ आज होइन। What is the brand name? यो करी भनेर लेखिरहेको छ ब्रान्डको नाम। I'm so bad in ब्रान्ड्सहरू, म प्रायः जस्तो यो लगाउँदिनँ क्या, लाइक हुन्छ नि, कस्तो भने ब्रान्ड्सहरूको ब्रान्डेड जुत्ताहरू खासै लगाउँदैन। अहिले मसँग कति पाँचवटा कि सातवटा छ, तर सबै ब्रान्डेड चाहिँ ब्रान्डेड नै छ, लाइक नाइकीहरूको छ धेरै। अनि एउटा चाहिँ सबैभन्दा महँगो अस्ति $185, $185को लिएको थिएँ एउटा क्युसीको। अनि होकाको मुनालाई र मैले ड्याडीलाई किनिदिएको होकाको जुत्ता, दुईवटा जुत्ताको लगभग $500 जस्तो भएको थियो, अराउन्ड 60,000 जस्तोको जुत्ता जम्मा दुईवटा ड्याड र मुनालाई किनिदिएको। त्यो चाहिँ होका भन्ने ब्रान्ड हो होइन। त्यो चाहिँ अहिले त्यहाँनिर होकाको ठाउँमा आयो भने देखाइदिउँला। दामी रहेछ हौ सोल, कुन चाहिँ नाइकीको हो, नाइकीको रहेछ। $180। सेट लड मार्छ होला मलाई अब। सो $180को रहेछ, कलर दामी रहेछ। सो त्यस्तो हो, राम्रो राम्रो छ। जस पैसा जति जति धेरै हाल्यो होइन त्यति कम्फोर्टेबल, त्यति लुक्स त अब सस्तो सस्तो पनि आउँछ, तर म चाहिँ धेरै पैसा हाल्यो भने चाहिँ कम्फोर्टेबल अनि मुनिको सोललाई चाहिँ धेरै पैसा हाल्ने हो। अब यहाँ हेर्नु यो छ, यो जुत्ताको कति छ, $115 भनेको छ होइन, $115। त्यस्तै छ। यिनीहरूलाई अलिक महँगो पर्छ होला सायद। ओह 160, $160 यो जुत्ता ना जोर्डनको नि मसँग कति एउटा जोड छ होइन, जोर्डनको कम्फोर्टेबल लाग्छ मलाई जोर्डनको जुत्ताहरू पनि। एन्ड what is this, जोर्डनको रहेछ। मलाई यस्तो प्लास्टिकको चाहिँ यस्तो फिनिसिङ चाहिँ अलिक मन पर्दैन यो भन्नाले साइनिङ फिनिसिङ, यो फुट्छ जस्तो डर लाग्छ क्या मलाई होइन। यो यस्तो खालको चाहिँ मनपर्छ मलाई, यो जोर्डनको दामी रहेछ जुत्ता, $65 मात्रै, यस्तो राम्रो छ होइन। सबै उ छ, कुनै कुनै चाहिँ सस्तो पनि दिइरहेको हुन्छ क्या, $65, $50 भनेको त एकदमै सस्तो जुत्ता हो होइन अमेरिकामा। अनि look at this one, $90 होइन। अब नाइकीको कलर्स हेर्नुहोस् होइन। So this color is also nice, मलाई यो कलर पनि मनपर्छ, नाइकीको रहेछ, $120, नाइस नाइसी नाइसी नाइसी। सो यहाँनिर हेर्नुहोस् तपाईँको $125को यो कुन चाहिँ यो मोला ब्रान्डहरू पनि कतिवटा रहेछ, मोला भन्ने ब्रान्ड रहेछ यो चाहिँ। सो पहेँलो, मलाई पहेँलो कलरको यस्तो खालको जुत्ता पनि मनपर्छ लगाउनलाई। अहिले अफरमा रहेछ $69, दामी हो। यहाँनिर छ अर्को $120को नाइकी, कलर चाहिँ दामी प्लिजेन्ट खालको कलर रहेछ यो होइन, राम्रो रहेछ। So look at this one, another one, $129को दामी, अच्छा है। अनि क्युसी हो, यही हो, यही ब्रान्डको मैले किनेको। मैले कति त्यो जुत्ता यहाँ पनि छ होला, मैले यहीँबाट लगेको थिएँ, अराउन्ड मैले 185 जस्तो लगाएको थिएँ। यसको पनि कति छ, $140। यो पनि राम्रो, यस्तो दामी यसको पर्फर्मेन्स हुन्छ, यो लचकता दामी हुन्छ। And look at this one, oh wow, white कलरको दामी हुन्छ होइन।
यो चाहिँ अब अलि हेर्दाखेरि पनि दामी देखिन्छ क्या। अनि क्युसीको मैले किनेको मेरो ब्रान्ड चाहिँ क्युसी नै हो होइन, त्यो मैले किनेको चाहिँ छैन रहेछ क्या अहिले, ठ्याक्कै छैन रहेछ। मैले किनेको यतापट्टिबाट किनेको थिएँ मैले क्युसी। वाउ, कस्तो दामी दामी रहेछ। अहिले नयाँ नयाँ स्टकहरू ल्याएर आएको रहेछ। मैले लगेको जुत्ता चाहिँ छैन अहिले, कहाँ गएछ? मेरो चाहिँ आउट अफ स्टक भएछ। अनि अर्को अहिले नयाँ नयाँ लिएर आएछ, अहिले नयाँ नयाँ यस्तो यिनीहरू लिएर आएछ क्या, दामी दामी ल्याएछ। यो कलर हेर्नु कस्तो दामी हो, पैसा नि महँगो। अहिले घटाएछ नि त क्युसीको। यो पनि त 135। यो रातो लगाएको भनेको चाहिँ ऊ हो क्या, दामीवाला के अरे सेलमा लगाइदिएको हो क्या। जस्तै यो चाहिँ यसको रेगुलर प्राइस हो 169, जुन मैले 85मा किनेको थिएँ। सेम यस्तै हो, दामी खालको छ हौ जुत्ता होइन। अनि त्यही हो ब्रान्ड, तर मैले लगाएको जुत्ता चाहिँ, मेरो जुत्ता चाहिँ छैन रहेछ अहिले, आउट अफ स्टक सकिएछ। अनि यो जुत्ता हेर्नु न, यो यस्तो छ $150 होइन, दामी, अच्छा अच्छा। $780को चप्पल होइन, कुन ब्रान्डको रहेछ यो? मलाई I'm very new at markets के, मलाई केही थाहा छैन है। नाइकीकै चप्पल रहेछ यो, कति $41को है, यो $41को होका हो। यो ब्रान्डको दामी हुन्छ हौ। स्टिल टो हो होइन, अनि स्टिल टोको चाहिँ मलाई राम्रो हो। यो होकाको चाहिँ मुनालाई मैले यो किन्दै थिएँ, दुईवटा जुत्ता किनेको $500 परेको थियो अस्ति नै होइन। यो कति रहेछ? 100, आम्मामा $200को दामी रहेछ, 194ले चाहिँ ट्याक्स म्याक्स फ्याक्स गर्दाखेरि 200भन्दा माथि जान्छ। तर यिनीहरूको चाहिँ यो ट्रेकिङ जुत्ता रहेछ एकदमै, यो मुनिको सोलहरू नि यस्तो कमजोर के अरे कमलो हुन्छ क्या, अनि धेरै हिँड्नुपर्ने काम गर्नुपर्नेहरूलाई चाहिँ एकदमै राम्रो हुन्छ क्या यो होका ब्रान्डको जुत्ताहरू। महँगो 100 महँगो त अब हुन्छ होइन, तर मैले मुनालाई किन्दै थिएँ, मैले नि यही किन्न लगाएको थिएँ, तर योभन्दा चाहिँ त्यो क्युसीको ब्रान्डको चाहिँ झन् लचकता धेरै हुँदो रहेछ, त्यही भएर क्युसीको किनेको थिएँ क्या। क्युसी भनेको चाहिँ यो ब्रान्डको चाहिँ यस्तो मेरो पनि यस्तो यो प्वालै छ नि त, यस्तो प्वालै छ, म घरमा गएर देखाउँला तपाईँलाई। अनि ट्याक्कै थिच्दाखेरि लचक लचक हुन्छ क्या, त्यस्तो हुन्छ क्या। सही हो, सही हो। अनि त्यो भयो होइन। यहाँ कुन चाहिँको ब्रान्डिङ गरेको रहेछ यहाँ, एम भनेको हो यो ट्रेकिङ जाने यो गर्मी टाइममा यो ट्रेकिङ टाइम भएको भएर ट्रेकिङको निकालेर रहेछ। अस्ति नै ट्रेकिङको निकालेको थिएन, होकाको पनि ट्रेकिङको पनि छ भनेर थाहा थिएन। महँगो $200, 200 भनेको चाहिँ लाइक अलि महँगै टाइपको हो। And look at this one, $150, $150 भनेको पनि अब महँगै रेन्ज हो, $100भन्दा माथिहरू भनेको त। यो कलर पनि दामी रहेछ होइन, नाइकीको 169, सेभेन एक 170 डलरको क्या, दामी रहेछ नाइकीको। यसमा भयो, यो पनि दामी रहेछ, $140को, अच्छा वाला है, $140को। ओके, सो मैले रियल क्विक देखाएँ होइन, अझै कति छ यसको पार्ट 2 पार्ट 3 अरू अरू बेलामा नि आउला। म आज अलिकति ढिलो आएको थिएँ, नेक्स्ट टाइम चाहिँ म अलिकति टाइम लिएर अलिक मजाले लामै भिडियो बनाउला। Let's see फर्स्टमा चाहिँ अब कस्तो खालको चाहिँ यो भिडियोले पर्फर्मेन्स निकाल्छ भन्ने कुरा पनि हो है। अनि मुनालाई चाहिँ मैले होकाको यो यस्तो यस्तै कलरमा अहिले घरमा गएर चाहिँ देखाउँला, होकाको यो किन्दा थिएँ, एकदम महँगो। अहिले त सबै सस्तो भएछ, $144। मैले लगभग $60 जस्तोमा किन्दा थिएँ, तर कलरमा पनि डिफ्रेन्स हुन्छ होला अलि। झन्डै झन्डै यस्तै खालको चाहिँ किन्दा थिएँ मैले होइन। कहाँ छ त्यो कलरै छैन क्या, त्यो आउट अफ स्टक भइहाल्दो रहेछ क्या, त्यस्तो हुँदो रहेछ। 160, यो 160, यो भयो $119को यो जुत्ता। दामी दामी दामी, अच्छा अच्छा होला यो जुत्ता। केटीहरूको झन्, मलाई त केटीहरूको जुत्ता झन् राम्रो लाग्छ क्या, उनीहरूले कलर्सहरू यता त्यता केटीहरूले चाहिँ झन् एकदमै कलरहरू मन पराउँछ, डिजाइनहरू मन पराउँछ, जस्तो मान्छ उनीहरू डिजाइनरहरूले। केटाहरूको चाहिँ लिमिटेड हुन्छ, केटीहरूको चाहिँ कस्तो दामी दामी हुन्छ। मैले त एकचोटि त केटीहरूको उसमा आएर केटीहरूको मलाई फिट हुने लगाएर किनेर पनि लगाएको छु क्या एकचोटि, मलाई मन परेर। जुत्तामा के केटा न केटी हो, लाइक यस्तो पिङ्किस, अब यो पनि त केटाहरूले यस्तो कलर पनि लाउँछ नि त। यहाँ प्रायः जस्तो सबै केटाहरूले लाउने नै कलर्सहरू छ। अब जस्तै यो अन्डर आर्मरको पनि सस्तो रहेछ, $60। अब यो कलर केटाहरूले पनि लगाइहाल्छ नि, यो कलर केटाहरूले पनि लगाइहाल्छ, यो पनि केटाहरूले लगाइहाल्छ, लाइक $79 होइन। यो म केटीको लाइनमा छु क्या अहिले। एन्ड तर केटीहरूकोमा चाहिँ अझै दामी हुन्छ क्या, अझै खतरा चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ क्या। अलि धेरै भेराइटिजहरू, अलि धेरै साइजहरू, अलि धेरै कलर्सहरू चाहिँ हुन्छ। उनीहरूले सोध्छ केटाहरूले चाहिँ सिम्पल मात्रै लाउँछ, केटीहरूले चाहिँ अलिक खतरा लाउँछ भनेर त्यस्तो सोच्दो रहेछ क्या। हेर्नु न यहाँ होकाको यो कलर केटीहरूको हो, तर केटाहरूले पनि लाउँछ नि त। यो चाहिँ अलिक गर्ली नै भयो होइन, तर पनि लाउँछ केटाहरूले पनि। अब यो भयो, यो केटाहरूले लाउँदा नि भयो, केटीहरूले युनिसेक्स हो खासमा, तर युनिसेक्समा भन्दा पनि ए होकाको नि सस्तो हुँदो रहेछ त हौ। मुनाको अस्ति नै मैले कत्रो झन्डै यसको 2 गुणा मैले किनिदिएको थिएँ, झन्डै 180, 85 कतिमा किनेको थिएँ, अहिले त फेरि सस्तो हुँदो रहेछ। यस्तो पो हुँदो रहेछ है, मलाई पनि थाहा थिएन। होकाको चाहिँ महँगै हुन्छ भनेको $100सम्म। यही कलरको ल मुनाको यस्तै यस्तै थियो कि, अलिक अर्कै खालको थियो कि। अहिले म घरमा गएर देखाउँछु। सबै सस्तो रहेछ त हौ, कस्तो दामी हुन्छ क्या सोल नि, यस्तो स्पोन्जी हुन्छ, जति निचार्दा नि भित्रैसम्म जान्छ क्या, यस्तो दामी हुन्छ क्या सोलहरू। अनि $109 त्यस्तो। यो क्युसी, यो चाहिँ मैले चाहिँ यस्तो खालको, यो यस्तो प्वाल परेको अनि यस्तो खालको किनेको छु, तर कलर लगाएको छ, यस्तै निलो थियो कि, अनि हाम्रो कम्पनी सेक्युरिटीमा चाहिँ कालो चाहिन्छ भनेर पुरा पेन्ट लगाइदिएछ, किनभने I bought it like around $185, $185को किनेको थिएँ, भरे त्यो घरमै राख्नुपर्ने भयो, त्यही भएर मैले कलर हानिदिएर अनि कालो बनाएर लगाएर हिँडिरहेको छु। अहिले घरमा गएर देखाउँछु। $185 जुत्ता। ओके, सो आज मलाई अलिकति लाइक हरीमा थिएँ म, र पनि अलिअलि खिचिदिएँ, लाइक हुन्छ नि, जस हल्का हाइलाइट जस्तो मात्रै खिच्दै। जुत्ता त यहाँ कति धेरै छ, अनि गुड थिङ is like सबै जुत्ताहरूमा चाहिँ अहिले दसैँ अफर होला सायद, एकदमै सस्तो गरिदिएको रहेछ क्या। मैले मेरो वाइफको कति $180 यस्तो कतिमा होकाको जुत्ता किनिदिएको थिएँ, अहिले जम्मा 109, $100 भन्छ। त्यत्रो $80 घाटा लाग्यो नि त मलाई, खल्लो पो लाग्यो। अनि क्युसीको मैले मेरो जुत्ता किनेको पनि त्यो पनि छैन रहेछ, त्यो पनि देखाउँछु भने खैर त्यो त म घरमा गएर देखाइहाल्छु। मैले लगभग 3वटा चाहिँ एकदमै सुपर एक्सपेन्सिभ जुत्ताहरू किनिदिएको छु क्या इन्टायर लाइफमा। भन्नाले यहाँ आउने बित्तिकै $70को मुनाले फर्स्ट टाइम मलाई एउटा किनिदिएको थिएँ, त्यसको नाम के पो हो, नाइकीको किन्दा थिएँ। मलाई त्यो नै सबैभन्दा धेरै महँगो जस्तो लागेको थियो, किनभने मैले त्यो त्यत्रो मैले किनेको थिएन। नेपालतिर हुँदाखेरि त 1000 2000कै लगाएर हिँड्थ्यौँ होइन, अनि यहाँ आएर मुनाले किनिदिई $70को, अनि त्यो महँगो लागेको थियो। त्यसपछि फुपूले किनिदिनु भएको थियो $150को जस्तो कतिको किनिदिनु भएको थियो। अनि मेरो फेरि दिमाग के चल्यो भने त्यत्रो महँगो, फेरि अलिकति अनकम्फर्टेबल पनि थियो। गिफ्ट, सरप्राइज गिफ्ट किनिदिनु भएको रहेछ। सरप्राइज गिफ्ट होइन, मैले अर्डर गरेको थिएँ यो चाहिँ किनिदिनु भनेर, चुज गर्न लगाएँ, अनि मैले चुज गर्दै अनि हाम्रो फुपूले किनिदिनु भएको थियो, कमले फुपूले किनिदिनु भएको थियो। अनि घरमा लगाएर हेर्छु, एक दिन लगाएर हिँडेँ होइन, एक दिन लगाएर पनि हिँडेँ, कता कता जानु थियो गएँ, हामी दिनभरि गयौँ, बाहिरै राखेको थियो जुत्ता, पुरै मान्छेले किल्चिएर जस्तो त्यस्तो भएको थियो। अनि मलाई कस्तो अप्ठ्यारो अप्ठ्यारो लाग्यो क्या। अनि बाँध्न पनि कस्तो गाह्रो भएको, धेरै बाँध्नुपर्ने। अनि फुल बुट मलाई पहिला नेपालमा हुँदा मन पर्थ्यो क्या, अनि यहाँ आएर चाहिँ फुल बुट मन पर्न छोड्यो। नेपालमा चाहिँ म फेरि फुल बुटको एकदम बडा फ्यान हो, ठुलो फ्यान थिएँ। यहाँ आएपछि फुल बुट किनेको त्यो झ्याउ हुँदो रहेछ क्या, खोल्नु लाउनु अब त्यस्तो। अनि घुम्नतिर चाहिँ ठिकै हो, लोकल यसो हिँड्न चाहिँ झ्याउ लाग्दो रहेछ। अनि मैले के गरेँ, त्यो 155 कति डलरको थियो, त्यो बिल पनि थियो मसँग। मैले गएँ त्यो हर्सीमा हो, कुनै दिन म हर्सीमा नि गएर तपाईँहरूलाई त्यो देखाउँला, त्यहाँनिर गएर भ्लग्सहरू बनाउँला होइन। अनि त्यहाँ गएँ, अनि एउटा जुत्ता दिएर दुईवटा जुत्ता लिएर $30 पनि क्यास पनि रिटर्न गरिदिएँ क्या मैले। $30 पैसा अनि दुईवटा जुत्ता साटेर 70 70को जुत्ता दुईवटा साटेँ, दुईवटा जुत्ता पनि ल्याएँ, 30 रुपियाँ पैसा पनि मैले फिर्ता लिएर आएको थिएँ। अनि पछि लास्टमा ड्याडीलाई किन्दै सबभन्दा महँगो, अनि त्यसपछि फेरि बुढीलाई किन्दै, अनि मैले लास्टमा चाहिँ मैले किनेको थिएँ। मलाई चाहिँ त्यो खुट्टा एकदमै दुख्ने क्या, त्यो काममा जाँदाखेरि त्यो सिमेन्टीको फ्लोरमा अब धेरै हिँड्नुपर्ने हुन्थ्यो, अनि खुट्टा एकदमै दुख्ने, पाइतालो एकदमै दुख्ने। अनि मलाई थाहा थियो कि त्यो सिमेन्टीमा त्यो धेरै च्यापिएर, त्यो मासुलाई धेरै च्यापेर दुःख दिएको भएर भारी त्यही माथि अब के के बोकी बस्नुपर्छ, उचाल्ने पछार्ने के के गर्दाखेरि खुट्टामा धेरै दुख्ने, पैताला दुख्ने भएर चाहिँ अनि मैले अलिक महँगै किन्छु भनेर, अनि सबैभन्दा दामी कुन चाहिँ हो भनेर अनि त्यो बेलामा चाहिँ मैले $200 भेटेँ भए $200 किनिदिन्थेँ। त्यो $200 चाहिँ थिएन, 180 हो कि $89 कतिको भेटेको थिएँ मैले, अनि किनेँ। म अहिले घरमा गएर देखाउँछु त, बाबा घर पुगेपछि नजिकै छ घर है। मुना, त्यो जुत्ता देखाउनु पऱ्यो, जुत्ताको भिडियो छ न, नठेल न हौ जुत्ता।
जुत्ता। ए अब हेर फुल दसैँ आयो।
दसैँ आयो, लु है दसैँ आयो, जुत्ताको बारेमा हो क्या, फुलको बारेमा होइन। जाउँ तिम्रो जुत्ता देखाउँ न, कतिमा किनेको अरे त्यो? अहिले त जुत्ता उसलाई फेरि भन्नु हुँदैन
सस्तो रहेछ। जाउँ।
होइन, महँगो छ अहिले होइन। कहाँ छ, खै कहाँ छ मुना? मैला भयो भने देखाउ न। यहाँ मैले जुत्ताको बारेमा भनेको थिएँ कि आज जुत्ताको बारेमा। खै कता हो यसको बत्ती?
किन यी मैला छ, धुनुपर्ने।
कतिमा किनेको मुना यो? होइन हौ, 180मा किने होइन?
180 होइन, 160।
यस्तै कतिमा किने अहिले त 100मा आउँछ त मुना।
अहिले चाहिँ कति छ? ए लु जाउँ।
हँ लुजो रे, यत्रो किने के त नि अनि मुना? चढ न,
तपाईँले किनिदिन्छु भनेको थियो त हौ।
चढ न,
के
देखाउँ जुत्ता
तपाईँको त बाहिरै छ त अनि।
कहाँ छ मेरो? ए यही हो, मैले सबैभन्दा महँगो किनेको चाहिँ यो हो, एकदम लचकदार छ। पहिला चाहिँ यो ब्लू कलरमा कलर थियो, अनि म
ए
यस्तो लचकता हुन्छ। अनि पहिला चाहिँ कस्तो कलर थियो भने अर्कै कलर थियो क्या, मैले पुरा स्प्रे हानिदिएर कालो,
हरियो कलरको थियो, ब्लू होइन।
कप स्प्रे हानिदिएर कालो बनाइदिएको। जुत्ताहरू छ, यो अरुण भन्ने मेरो साथीले गिफ्ट हानिदिएको मलाई एडिडासको जुत्ता। यो चाहिँ कति पर्छ थाहा छैन होइन। अनि यो 70 हो, त्यहीँ किनेको हामीले 70।
कहाँ
यो हामीले हर्सीमा ओरिजिनलै होस्, ओरिजिनल हो, $70 किनेको होइन।
आउटलेट?
यस्तो प्रायः जस्तो चाहिँ मसँग
यो आउटलेटमा सस्तो पाउँछ
अनि यो अस्ति भर्खर किनेको सबैभन्दा सस्तो बुट चाहिँ यो हो मेरो। यो पाउने ठाउँ, यो पाउने ठाउँमा नि म तपाईँहरूलाई लिएर जान्छु होइन।
जुत्ता रे।
यो चाहिँ 35, एक्चुअली यसलाई चाहिँ 60-70 पर्छ, तर एक ठाउँमा चाहिँ अलिक सस्तो पाउँछ क्या। साइजहरू नपाउला, कस्तो पाउँछ भन्ने थाहा हुँदैन, तर यो चाहिँ यो रोसमा हो। एकचोटि म लिएर जान्छु तपाईँलाई। यो छ।
यसलाई कति पर्छ?
अनि ए मुनाले यो किनेको होइन, यो किनेको छ एउटा, यो बुट छ होइन, नेपाल जाँदा लाउने भनेर किनेको।
राम्रै छ, नेपाल जाँदा लाउँछु अब।
यो सानो भइसक्यो होला,
छैन अब।
फुल लगाउ त, चेन पनि तान न। मुनाको पनि छ जुत्ताहरू कतिवटा छ होइन। मसँग अरू पनि थियो त,
अन्त एउटा किनिदिने क्या हो तपाईँले भनेको अस्ति।
कतिवटा किन्थ्यौ, पर्दैन तिमीलाई जुत्ता, यो जुत्ताले पूर्ण भ्याउ भइसक्यो।
तपाईँको धेरै छ जुत्ता त मेरोभन्दा त।
खै एक जोड दुई जोड, सबभन्दा महँगो चाहिँ यही हो 100।
उ यहाँनिर बक्समा छ।
यो त 180मा किनेको होइन मुना यो? कति 60 नै हो र यो?
यो कम्फर्टेबल हुन्छ हौ जुत्ता। ए क्युसी के भन्दो रहेछ कि यसलाई हाम्रो उयसमा आफ्नो
क्युसी धेरै आउँछ? ए ल, सो त्यही हो मेरो जुत्ताहरूको नि कलेक्सन आज देखाएँ मैले होइन। अरू छैन, कहाँ गयो? अरू त थियो त, खोइ?
ऊ यहाँ छ हौ बक्समा।
ए बक्साभित्र निकाल न, निकाल निकाल।
पर्दैन।
यी एउटा यो पनि छ नाइकीकै $70 को। अर्को कुन छ? ए एउटा यो छ, यो चाहिँ क्याजुअल। कालो त अर्को नि हुनुपर्ने हो खासमा, छ नेपालबाट ल्याएको।
नेपालबाट ल्याएको
यो महँगोमै किन्यो हामीले,
होइन है।
कतिमा किन्यो?
60 कि 80 होला।
अनि उस महँगो होइन?
होइन भन्नाले कति 160, 70, 200, 300सम्म पनि पर्छ नि त, त्योभन्दा धेरै पनि पर्छ।
ल त्यही हो, अब यो जुत्ता थन्काउनु पर्यो। तपाईँहरूलाई आजको जुत्ताको कलेक्सन, जुत्ताको भिडियो कस्तो लाग्यो र कमेन्ट गर्नु होला होइन। प्रायः जस्तो मान्छेहरूले चाहिँ कमेन्ट गर्नु मन नै पराउनुहुन्न। अनि
किन कमेन्ट गर्नु पऱ्यो तपाईँलाई दिँदैन?
यो पनि छ अर्को कालो छालाको जुत्ता 3 जोड रहेछ, कालो पनि छ बाबा।
त्यो कालो होइन ल बाबा, होइन कालो पनि
ल त्यही हो। सो आजलाई नमस्ते, thank you so much for watching the video, I love you all, bye bye भन्थ्यो बाबा।
Bye bye.